सबैजनालाई गुड न्युज। मैलहरू सबै निकालिदिनु है। मेरो बदनाम गर्ने, मेरो बेइज्जत गर्ने साथीहरूलाई कहिले साथी भनिन्छ त? भनिँदैन, त्यस्तोलाई त शत्रु भनिन्छ। भेट्नु पनि मैले बोलाउनु पर्छ हैन, आऊ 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 गरेर। अनि त्यस्तो मान्छेहरूदेखि टाढा भएकै राम्रो हो। त्यही भएर नभेटोस् जस्तो लाग्छ क्या, नभेटोस् नदेखौँ जस्तो लाग्छ क्या। बस्यो। नमस्ते भाग्यमान। यो यसरी कोसेली बोकेर आउँछ नि त हौ बहिनीहरू त, दिदी त यस्तो भूत बनाइदिनु भयो। अब यो सुक्न कति टाइम लाग्छ। जसलाई स्वार्थ पुरा हुन्छ त्यो आफै टाढिने हो, जसरी नजिक हुन्छ त्यसरी आफै टाढिन्छ मान्छेहरू। हेलो साथीहरू, नमस्ते सेवारो, welcome back to my new video. स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। म चाहिँ कति भयो कति धेरै कस्याङ्गानी धस्याङ्गानी जस्तो छु क्या। यहाँको बत्ती यति नै हो, गार जस्तो छ क्या, किनभने कति भयो क्या मुख चाहिँ धोइन्छ तर यस्तो यो फेसहरू कति धेरै भयो क्या। मैले यो क्लिन्जिङ नगरेको त 3-4 वर्षै भइसक्यो। कहिले कहिले गर्थेँ है।
नराम्रो देखेका छ्या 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 छ्या।
अनि त्यही भएर अब चाहिँ म यहाँ उहाँले क्लिन्जिङ गरिदिन लाग्नु भएको छ। सो उहाँले क्लिन्जिङ गर्दै हुनुहुन्छ। यो चाहिँ मेरो रुमदेखि मुनिको पार्लरमा आएको हो। अनि हामी चाहिँ क्लिन्जिङ गर्दैछौँ। अब हेरौँ क्लिन्जिङ गर्ने भनेको। अनि जाँदा फ्याट्ट मेकअप अलिअलि त सिकिएको छ, अनि अब यताउति जाँदा त अलिअलि राम्रो भएर हिँड्नु पर्यो। आज चाहिँ एकदम मजाले यो मेरो यहाँको भयोभरको मैलहरू सबै निकालिदिनु है, राम्री बनाइदिनु
सब राम्री न राम्री
है। अब म टल्केँ है, टल्किनु चाहिँ अब क्याप ए के यसको प्याक लाउनु बाँकी।
टल्के टल्के। अब
गाइस उहाँले चाहिँ क्लिन्जिङ गरिदिइसक्नु भयो एकचोटि के क्लिन्जरले, अनि अर्कोचोटि स्क्रब।
क्लिन्जरले स्क्रब
अब चाहिँ प्याक लाउने।
प्याक लाउने
अनि यो कस्तो टल्के, तर
टिलिक्क है हुँदैन।
आँखामा त लाउनु हुन्न नि, स्क्रब लाएर राख्नुपर्छ 5-10 मिनट जति, अनि राम्रो हुन्छ। ल साथीहरू हेर्दै मलाई त यस्तो भूत बनाइदिनु भयो। अब यो सुक्न कति टाइम लाग्छ, मलाई यो सुक्न कति टाइम लाग्छ। अब टक्कसँगले यो सुक्छ, त्यसपछि मेरो फेस हेर्नु होला कस्तो अघिको त्यो कति फोहोर निक्लेको है, कति भएको थियो नि त क्लिन्जिङ नगरेको, यसो सुक्छ। अनि त्यसपछि अब मलाई त भूतै बनाइदिनु भएछ त। मेरो कपालको हालत पनि त्यस्तै छ साथीहरू। म यता कुद्दा उता कुद्दा कहिले नि आफ्नो फेसलाई उयो गर्नै पाएको थिएन, अनि अहिले सिल्की चट्ट राम्रो भएको छ, आफ्नो फेसको सबै गयो जस्तो छ अब चाहिँ। साथीहरू म चाहिँ रुम आइसकेँ। अनि अलिअलि त्यहाँ टिकटक बनाएको थिएँ क्या मैले, लिम्बू ड्रेस लाएर, सेवा र सोल्टी म परे लिम्बुनी भन्दै। बहिनीहरू चाहिँ आइसकेको छ अरे, बहिनीहरू आइपुग्यो भेट्नलाई। यस्तो भयो क्या, एक्लै रुममा अल्छी पनि लाग्यो। यहाँदेखि भित्र छिरेर आउनु यस्तो। अनि अस्तिदेखि आउने भन्दै थियो नि त बहिनीले चाहिँ, अनि त्यही भएर अस्तिदेखि आउने भन्दै थियो। अनि आज चाहिँ फाइनली ल ल आऊ न त भने। अनि रुमको हालत चाहिँ तर यस्तो छ है, के गर्नु यस्तै छ। टक्कसँगले मेरो रुम चाहिँ यसरी म मिलाएर राख्छु दिउँसो चाहिँ। साथीहरू भयो भने त त्यही हो, एक्लै हुँदा चाहिँ जडाक चिरिक नै हुन्छ, साथीहरू भयो भने चाहिँ अल्झाको अल्झै बस्छ क्या, अल्झाको अल्झै गर्छ, अल्झेको अल्झै पनि होइन्छ। अनि सो गाइज अब चाहिँ बहिनी आउँदैछ, बहिनीको साथी र बहिनी आउँदैछ। म रुममा एक्लै पनि भएँ नि त, त्यही भएर नआउँछु आउँछु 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 भनेको थिएँ। अनि आज चाहिँ फाइनली ओइ तिमी नआउने भनेर मैले बोलाउनु पर्छ, भेट्न पनि मैले बोलाउनु पर्छ, के भन्नु साथीभाइहरूलाई। अनि बहिनी, अनि हुन त अब धेरैजनाले नराम्रो कमेन्ट गरिराख्नु भएको थियो, जताउन चाहिँ सकिँदैन नै मान्छेहरूलाई, म यस्तो म त्यस्तो भनेर। आफू सही भएपछि दुनियाँलाई किन जताउनु जस्तो पनि लाग्छ, तर खै आउँदैन नि त हौ। नराम्रो कमेन्ट, नेगेटिभ कमेन्ट गर्नेहरूलाई चाहिँ एकदम इग्नोर गरिरहेको छु, किनभने मेरो पनि पर्सनल लाइफ छ, मैले पनि सोच्नुपर्ने हुन्छ। अनि अब सधैँ पहिलेको जस्तो है नराम्रो कमेन्ट गर्नेहरूलाई नराम्रै तरिकाले रिप्लाई दिनु भन्नु पनि, र नराम्रो कमेन्ट गर्नेलाई नराम्रै तरिकाले भन्नु भन्ने पनि यो भनेको मेरो कमजोरी हो। त्यही भएर ए यहाँ माथि चाहिँ घरबेटीको छोरीको बिहे हुन लाग्छ नि त, अनि के जोड्दै हुन्छ ट्याङ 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 ट्याङ, बिहानदेखि बेलुकासम्म त्यस्तै हुन्छ। मेरोमा चाहिँ अहिले भिडियो बनाउने वातावरण छैन, त्यही भएर कहाँ गयो तिनीहरू त हरायो क्या हो, कहाँ गयो हो, हरायो क्या हो। म चाहिँ पर्खी बस्छु नि, तिमीहरूले पर्खी बसेको थियो क्या हो। आमा के गर्दै बसेको यस्तो छन् मान्छेहरू।
आऊ आऊ गरौँ। अस्ति भेटेदेखि भेटै भएको छैन। ऊ पनि थियो र अस्ति? ए हो, तिमी पनि थियौ? म त होइन थिएन होला भन्दैछु। भेट्नु पनि मैले बोलाउनु पर्छ होइन, आऊ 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 गरेर। अस्तिदेखि आउँछु भन्छन् अनि बस आउ न हग गरौँ, आऊ हग गरौँ ल बस।
केही होइन।
के बोकेर आएको त्यत्रो? कसले त्यो कसले खान्छ है? म त खाँदिनँ है, तिमीहरूलाई नै दिन्छु म त, अरूले यहाँ म एक्लैले त खाँदैन।
तपाईँ
सो अनि हाम्रो चाहिँ धेरै समयपछि भन्दा नि अस्ति मुभी हेर्दाखेरि एकचोटि भेट भएको थियो, अनि हाम्रो चाहिँ टिकटकतिर कुरा हुन्थ्यो, अनि तिमी नआउने भन्छु नि म उसलाई जहिले, कस्तो हो बोलाइबस्नुपर्छ हामीले पो, आऊ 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 भनेर।
के
अनि चाहिँ आज चाहिँ आउँछु भनेर फाइनली आइसकेको छ। बस अब यस्तै छ दुःख सुख दिदीको रुममा भिडियोमा त ठुलो देख्छ होला, यत्रै छ अब ठुलो देखिन्छ नि रुममा, तर रियलमा चाहिँ गुम्लुक्क छ नि, तर एकजनाको लागि त ठिकै हो।
कति ठुलो देखिन्छ है।
सो फाइनली बहिनीहरू पनि आइसकेको छ। अनि म त यत्तिकै अल्छी लागेर, प्रबल पनि हिजोदेखि काममा लागेको हो नि त, रुममा कोही छैन, अल्छी लागेर ल हेर्नु भन्छ अरे उनीहरूले नै ल्याएको चिसो दिनु पर्यो होला नि, अब किनेर त छैन, अनि उनीहरूलाई नै ल्याएको चिसो लु अब खाऊँ भनेर। अनि यहाँ चाहिँ सेउहरू बोकेर आएछन्। ओइ किन यसरी बोकेर आएको सेउ, सुन्तला, केरा बोकेर आएछन्। अनि यो चिसो चाहिँ उनीहरूलाई नै दिएको लु भनेर। अनि सो गाइज अब चाहिँ हामी चिसो पहिले खान्छौँ। खै चिसै नगरी खाएको।
खाइसक्यो।
अनि म त राम्रो आएको भन्नु खोजेको हो क्या अरे। ए कहाँ बस्छौ अरे? उहीँ नजिक हिँडेर आएको?
घरे पुल्ने 10 मिनट लाग्छ हिँड्दै, 10 मिनटै लाग्दैन है।
ए त्यहीँ नजिकै। ल अब चाहिँ हामी गफ गर्दैछौँ। चिसो चिसो उनीहरूले पनि ल्याएको चिसो चिसो दिँदैछु। फेरि किन्नलाई पैसै लाग्ने हो, खर्च लाग्ने, त्यो खानेकोले पनि होइन। ल भनेर दिएको अब यिनीहरूलाई। पानी तताइसकेँ, अब चाहिँ खाजा बनाएर दिनु पर्यो भनेर यस्तो पो दिएर पठाउन लाग्यो त मैले त मेरो बहिनीहरूलाई त। चाउचाउ पकाएर क्या, रारा र करेन्ट चाउचाउ मिसाएर, तर मिठो बनाउँछु म, टेन्सन नगर, मिठो बनाएर खाएर। प्याज टमाटर सकिएको छ, प्याज टमाटर पनि ल्याउनु पर्ने, सब्जी किन्नु पनि जानुपर्ने। म कति अल्छी नि भएको, खोर्सानीहरू सबै ल्याउनु जानुपर्ने छ। कति भयो कि यो टमाटर प्याज सब सकिएको छ, के गर्नु, सब्जीहरू ल्याइराख्नु पर्ने छ। यो हुक्काको हो, हुक्का पनि खाएको छुइनँ, प्रबल छैन र बनाइदिने मान्छे पनि छैन। सब चाहिँ म पनि खाजा बनाउँदैछु, करेन्ट चाउचाउ। यो करेन्ट चाउचाउ खाने, चिसो चिसो त खाइसक्यौँ, अब यति छ। अनि हामी चाहिँ एकचोटि मुभी हेर्दा भेटेको हो नि त है, मुभी हेर्न जाँदाखेरि एकचोटि भेटेको, उनीहरूले नै आफै बोलाएर अनि भेटेको थियौँ। त्यतिखेर रुँदा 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 म जतिको रुने त त्यहाँ कोही पनि थिएन होला, गुवा गुवा रुने, ऊ पनि रुँदै थियो। त्यो कहाँ दिएको थियो एउटा यस्तो पुस्ने त कहाँ पो गयो त्यो पनि,
लिएर गएको त मैले नै।
ए लिएर जानुभयो, सबै धुनुभयो होला होइन, सबै त्यहाँ फाउन्डेसन लागिरहेको थियो अलिअलि मेकअप गरेको होइन। अनि किन लजाएको?
सबै धोएर राख्ने। लाज लाग्यो, कस्तो नराम्रो देखिन्छ त अनि
के ल म एडिट गरेर राम्री बनाइहाल्दैन, राम्रै छौ त, कस्तो नराम्री देखिएको भने हो,
भिडियोमा कस्तो देखिँदैछ कि अनुहार त।
राम्रो देखिन्छ। ऊ चाहिँ फेरि यस्तै तर्किरहेको छ, यस्तै
देखिन्छ क्या।
लजाउनु पर्दैन हौ। अब यस्तै छ करेन्ट चाउचाउ सन्चो खाने। त्यसपछि हामी माथितिर जान्छौँ, मेरो साग सब्जीहरू ल्याउनु जानुपर्ने छ, खोर्सानीहरू ल्याउनु जानुपर्ने छ क्या। लु यस्तै छ है दुःख सुख मेरो पनि यहाँ छ करेन्ट चाउचाउ, कस्तो मजाले बनाएको छु। त्यो माथिबाटको मसला हाल्यो भने पिरो हुन्छ क्या है, सकिँदैन कि। त्यस्तो मनपर्छ कि यस्तो मनपर्छ?
मलाई त यस्तै मनपर्छ, हामी पनि यस्तै खान्छ।
यस्तै मनपर्छ। ल मैले चाहिँ अब चाहिँ हामी खायौँ। बहिनीहरू चाहिँ जान लागेको छ, आए सुत्यौँ एकछिन गफ पनि गऱ्यौँ, टाउको साउको दुख्यो मेरो चाहिँ। सो अब चाहिँ उनीहरू जान लागेको छ, किनभने सब्जी किन्नु जाउँ है भनेको थिएँ, मै टाउको दुख्यो। अब म त सुत्छु पो भएर उठेर के छ त्यही पकाएर खान्छु अब। ल राम्रोसँग जाऊ, आयौ दुःख पायौ, राम्रोसँग जाऊ, यसरी नै भेट्न आऊ कहिलेकाहीँ। तिम्रोमा म भोलि आउँछु, तिम्रो दिदीलाई भेट्दै।
हुन्छ।
ल ल लु राम्रोसँग जाऊ ल, आऊ ल ल उनीहरू चाहिँ जान लागेको छ, अब चाहिँ बाई बाई। साथीहरू म चाहिँ टाउको दुखेर फुट्नै खोज्छ क्या मेरो त, जहिले पनि यस्तो हुन्छ, किनभने राति भएपछि टाउको यति धेरै दुख्ने कि। अनि यो अस्ति बहिनीले ल्याइदिएको टोपी थियो, अनि यही खोजेर लगाएको दराजभित्र हालेको थिएछु। सो आज चाहिँ बहिनी पनि आउँदैछ नि त, अनि रात पऱ्यो, अनि बहिनीहरू पनि गइसक्यो। अनि त्यसपछि यो सिम्बी चाहिँ मैले उसिन्दैछु, यो चाहिँ गाउँबाट ल्याएको सिम्बी, यो चाहिँ दाल खसीको खुट्टासँग बनाउनु भनेर खसीको खुट्टा चाहिँ यहाँ ल्याएर आएको छु। अनि कस्तो सुँगुरको खुट्टा खानु मन लागेको अहिलेदेखि होइन। अब धेरैजनाले मुकबाङ पनि ल्याएर आउनु भनेर मलाई धेरैजनाले लाइभ बस्दा पनि भन्नुहुन्छ, धेरैजनाले त्यो भिडियोमा पनि भन्नुहुन्छ, अनि मुकबाङ ल्याउनु पर्यो भनेर कति सुँगुरको खुट्टा खोज्न गएँ। आज धरानी सुँगुरको खुट्टा।
6-7 ठाउँ नै गएँ होला, नपाएर हराएँ कि म त उता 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 त गएछु, हराएर रात पनि परेको थियो। अनि आमा म 6 बजीतिर ए 5 बजी गएको भनेपछि 6:30मा मात्रै आएको भनेपछि हिँडेर के यस्तो थके लागेन। अनि यहीँ अगाडिबाट खसीको खुट्टा ल्याएर आयो। होस् आज चाहिँ दालसँगै पकाएर खान्छु भनेको थिएँ, अब बहिनीले भेट्यो भने ल्याउँछु भनेको छ। खोज्दा नि नभेट्ने के, आमा त्यति धेरै फेभरेट मेरो मात्रै होला सुँगुरको खुट्टा भनेको सबैको हुँदो रहेछ यार फेभरेट त। अनि खाँदा खाँदा अनि त्यसपछि यो मेरो फेभरेट चाहिँ यो हो। अनि यो प्याजको पत्ता, अनि यो चाहिँ दालसँग लाउनु भनेर अनि टमाटर प्याज ल्याएर आएँ। के गर्नु त, अनि यो चाहिँ मेरो बेस्ट हो नि फेरि अजिना चाहिँ। अनि अजिना बेगर त म भातै खाँदिनँ, अजिना नखानु भन्नुहुन्छ तर म खान्छु। अनि प्रबल भाइ चाहिँ काममा लागिसकेको छ, सबैजनालाई गुड न्युज हैन। प्रबल भाइ चाहिँ काममा लागिसकेको छ, यहाँदेखि बौद्ध धाउँछ। अनि बौद्ध चाहिँ कुकमा हेल्पर रे, अनि काममा लागिसकेको छ भाइ चाहिँ। अनि पर्सि महिना मर्ने हो नि त, अगाडि नै पैसा दिनुपर्ने। अनि अब पर्सि रुम सर्ने भन्दैछन्, कहाँ सर्छन् के के गर्छन्, टाउको दुखिरहेछ मेरो त, कुराहरू सुन्दा पनि टाउको दुख्छ। अनि बहिनी कतिखेर आउँछ भएको छ। अनि यहाँ चाहिँ उयो ठिक्क पारेर राखेको छु। अनि त्यही हो, बहिनीहरू आउनु भएको थियो। अनि अघि यसो यसो अलिअलि फेस उयो गरेँ, आज चाहिँ क्लिजिङहरू गरेँ। अनि भ्याइ नभ्याइ छु म पनि टाउको दुखेर। अब भोलि मसाज गर्नुपर्ने चाहिँ यति धेरै टाउको दुख्छ। यो मेरो चिसो मौसममा, जाडो मौसममा मेरो मात्रै कि अरूको पनि दुख्छ हौ टाउको। मेरो त यति धेरै टाउको दुख्छ कि एक पाटे टाउको दुख्छ कि फेरि। एउटा कुरा तपाईँहरूलाई भन्ने, त्योसँग तपाईँको बोलचाल छैन भन्नुभएको थियो। अहँ, मेरो बोलचाल पनि छैन, म चिन्दिनँ पनि, किनभने भइजेलसम्म चिन्ने हो। अब त्यो हुँदा हुँदै पनि होइन नभएको जस्तो गर्ने, अरू अरूसँग अरू अरू साथी बनाएर जाने, अनि त्यसपछि मेरो बदनाम गर्ने, मेरो बेइज्जत गर्ने साथीहरूलाई कहिले साथी भनिन्छ त? भनिँदैन, त्यस्तोलाई त शत्रु भनिन्छ। अनि त्यस्तो मान्छेहरूदेखि टाढा भएकै राम्रो हो। त्यही भएर म कोहीसँग नै आजभोलि चाहिँ खासै यो नजिकको साथीहरू कोही पनि छैन मेरो, र कोही पनि बनाउँदिनँ। अनि धेरैजनाले चाहिँ सोध्नु भएको थियो तपाईँ बोल्नुहुन्छ कि बोल्नुहुन्न कि भनेर। त्यो अरूको चासो नगर्नु, म बाटोमा हिँड्दा पनि नदेखौँ भन्छु कि, दिनमा दुईचोटि देखिने हुन्छु क्या, दुईचोटि देखिने हुन्छु, अनि दुई तिनचोटि नै देख्छु क्या, नदेखौँ भन्छु, यो आँखाले देखि नै हाल्छ क्या। अनि यस्तो रिस उठ्छ घरिघरि त होइन, नदेखौँ भन्छु देखि नै हाल्छ क्या। किनभने जब कि म राम्रोमा राम्रो छु, नराम्रोमा एकदम नराम्रो छु होइन। त्यसैले म हिँड्दा पनि कोही साथी मेरो त्यो मतलबी साथीहरू चाहिँ नभेटोस् जस्तो लाग्छ क्या, नभेटोस् नदेखौँ जस्तो लाग्छ क्या। तर झुक्कलमा देखिन्छ क्या, नजिक नजिक भएर पनि होला झुक्कलमा देखिन्छ है, नजिकको साथीहरू पनि हुन्छ नि त। अनि त्यही हो, मैले यसलाई नै चाहिँ भन्नु खोजेको होइन, तर मतलबी साथीहरूसँग चाहिँ म टाढा बस्न थालेको हो। म अहिले एक्लै छु, नजिक चाहिँ त्यही अहिले मेरो साथी भनेको त्यही सानो छ बेस्ट फ्रेन्ड। मैले कति धेरै साथीहरू बनाएँ, तर सबै मतलबी होइन, लाइक र भ्युजको लागि सबै मतलबीहरू, यति मतलबीहरू मात्रै भेटेँ। अनि उनीहरूको स्वार्थ पुरा भएपछि आफै टाढिनेहरू भेटेँ, कुनै रिजनै बेगर, झगडै बेगर आफै टाढा हुने क्या। अनि मेरो बेस्ट फ्रेन्ड भनेको त्यही पूजा छ, त्यसले मेरो बरु दुःख सुख बुझिदिन्छ। त्योसँग बाध्यताले होइन, हरेक कुरामा टाढा भए पनि ऊ त एउटा म्यारिड, अनि आफू अब ऊ त अब जे भए पनि म त अहिले सिङ्गल छु नि त, ऊ त अब नानी छ, बेबी छ, पढाउनु पर्यो, गर्नु पर्यो होइन। त्यही भएर त्योसँग चाहिँ बाध्यताले टाढा भए पनि त्यसले जस्तो बुझ्ने साथी चाहिँ मैले कहिले पनि पाइनँ। र अहिलेको जेनेरेसनमा भनेको चाहिँ अहिलेको टाइममा चाहिँ एलिजर त्यो एकदम बुझ्ने छ, अनि एकदम पोजिटिभ थिङ्क हो क्या। एकदम पहिले पहिले मैले मेरो साथीहरू नेगेटिभ होइन, मेरो रिस गर्ने, मेरो डाहा गर्ने, मेरो आरिस गर्ने साथीहरू थियो भने अहिले चाहिँ एकदम पोजिटिभ होइन। मलाई हरेक कुराहरूमा चाहिँ पोजिटिभ सोच, राम्रो सोच भन्ने साथीहरू पनि लाइफमा कति पाएँ क्या, कति पाएँ साथीहरू पनि। तर अहिले चाहिँ पोजिटिभ, एकदम पोजिटिभ होइन, यो गर, यो त्यो गर, त्यो नगर भनेर एकदम पोजिटिभ थिङहरूले यस्तो सम्झाउने, सम्झौता दिने साथीहरू पाएको छु। अब अरू साथीहरू जस्तो त्यो रिस गर्ने, आरिस गर्ने, डाहा गर्ने, त यो त ऊ भन्ने, आफू कस्तो भन्ने कुरा एकचोटि आफ्नो थोपडामा ऐना गरेर हेर्नु छैन, अरूलाई यस्तो त्यस्तो भनेर कुरा काटेर हिँड्ने, चासो गर्ने मतलबी साथीहरू पनि भेटियो है। तर अहिले चाहिँ एकदम पोजिटिभ होइन, एकदम पोजिटिभ, राम्रो तरिकाले अनि राम्रो राम्रो कुराहरू मात्रै सिकाउने बुझाउने खालको साथी पाएको छु। मतलबी साथीहरूसँग चाहिँ म टाढै बस्छु आजभोलि चाहिँ, किनभने जसलाई स्वार्थ पुरा हुन्छ त्यो आफै टाढिने हो, जसरी नजिक हुन्छ त्यसरी आफै टाढिन्छ मान्छेहरू। सो त्यही भएर मैले मतलब गर्न छोडेँ त्यस्तो मान्छेहरूको चाहिँ। अब चाहिँ म दाल बनाउँदैछु, खाना बनाउँदैछु। अब मेरो बहिनी आउँछ अनि त्यसपछि टक्क खान्छौँ, हेर्दै गर्नु होला। हाम्रोमा चाहिँ यहाँ चाहिँ साह्रै छिटो ढोका लाउनुहुन्छ क्या। अनि बहिनीलाई लिन तल गएको थिएँ, ढोकै बन्द रहेछ, अनि फोन गरेको, अनि खोलिदिन्छु भन्दै हुनुहुन्थ्यो। 8 बजी नै ढोका बन्द हुन्छ यहाँ त, के गर्ने होला म त। अब कोही कोही बेला भरभरमा है साथीहरू आए पनि हुँदैन।
ढोका बन्दैछ गर्दै त्यहाँ तल गई पनि हिँडे, आउँदैछ जस्तो छ। कति छिटो ढोका बन्द गर्छ क्या। भिडियो हेर्दै हुनुहुन्छ भने ढोका बन्द नगरिदिनु न त्यति छिटो।
ओइ
साथीहरू बाहिरै कति बेरसम्म बस्यो।
त्यही रहेछ,
नमस्ते भाग्यमानी, के लिएर आएको यो? ए
कोही पनि छैन।
ए बहिनी आइसक्यो, कति वेट गरेर बल्ल बल्ल ढोका थुनिदियो।
ए सरी, मैले त ढोका सुन्नै बिर्सेछु।
हिँडेको त तिमी चाहिँ नि
बाटोमा कसैले पट्याउँछ फेरि पठाउवाला यस्तो बुढो अङ्कल परेछ नि,
लास्टमा पठाउ बाबै बुढो अङ्कल पर्यो अरे।
कस्तो बुढो अङ्कल भइरहेको मैले ल्याएको
हामीसँग के आमामामा के हो यो, यसरी कसैले बोकेर आउँछ नि त हौ बहिनीहरू त, दिदीहरूको रुममा आउँदा यो कसले खान्छ यस्तो?
टोपी लगाइरहेको रहेछ
साथीहरू यहाँनिर तिमीले ल्याइदिएको गिफ्ट, यो उसले नै ल्याइदिएको गिफ्ट है। आमा सकिँदैन भनेर हो कि क्या हो, पुन्टे बोकेर आएको।
होइन के, यो सानो किनेको थिएँ पहिले होइन, अनि ठुलो चाहिँ यहाँनिर रहेछ,
यो चाहिँ तर हामी खाने होइन, यो चाहिँ उता हाम्रो पाहुना आउँदैछ अनि मैले ल्याइदिएँ है बहिनी भनेर चाहिँ भनेको है, म खाँदैन नि त।
एक ठाउँमा रहेन रहेछ क्या, अनि सानो, अनि
अनि कोक पनि ल्याएर आएछ, यो कोक। ल अब चाहिँ बहिनी आइसक्यो, अब खाना खान्छौँ हामी होइन।
त्यो भएर ठुलो सानो पकाउनु भयो तपाईँले?
तिमीले अचार सचार बनाएर टाउको यस्तो दुखिरहेछ मेरो अघिदेखि। ल फाइनली भेट भइसक्यो, बोलाउँदै पछि आउँछ तर छिट्टै गेट लाउँछ क्या हाम्रोमा, त्यही भएर म रुम सर्छु कि त्यसपछि, अनि पछि रुम सर्छु अब 1-2 महिनापछि।
कति छिटो गेट लाउँछ?
त्यसपछि अनि कति छिटो गेट लाउँछ अनि 7 बजी नै लगाइदिन्छ।
तलको कति उताको पछाडि।
अनि फोन गरेर भन्नुपर्छ, अनि फोन गरेर भन्यो भने नि अब कति प्रायः त रिसाउँछ नि त, अनि त्यही भएर ल अब चाहिँ हामी भेटिसक्यौँ। हामी चाहिँ यहाँनिर खाना खायौँ, ऊ आइसक्यो। अब चाहिँ हामी खाना खानु स्टार्टिङ गर्छौँ, किनभने मैले यस्तो मिठो मासु दाल बनाएको छु। अब ऊ खाना खान्छौँ, उसलाई नै पर्खेर बसेको थिएँ। ल अहिलेसम्म फुल भिडियो हेर्नुभयो होला, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै तपाईँहरूसँग बिदा माग्न चाहन्छु। बाई साथीहरू।